यहीँ नेपालमा कामाख्या देवीको दर्शन गराउँदैछु तपाईँलाई। यहीँ उत्पत्ति भएको कामाख्या देवीको दर्शन गराउँदैछु। आफ्नै नेपालमा बसेर तपाईँले हामी इन्डियाको गुवाहाटी आसाममा जानु पर्दैन। साथ साथ शिला यहाँ उत्पत्ति हुनुभएको छ। कहिले उत्पत्ति हुनुभयो?
अलिकति मात्रै यो देखिन्थ्यो, यति मात्रै देखिन्थ्यो।
यहाँ आएर दर्शन गरेर साथ साथ देवीले मन्त्र सिकाइदिनु भयो।
दर्शन मन्त्र सिकाइदिनु भयो।
ओहो हो, कति
कामाख्या मन्दिरको चाहिँ जुन देवीको चाहिँ रूप सबै कुरा छ।
तपाईँ इन्डिया जानुहुन्छ नि, इन्डिया जान नसक्ने कुनै पनि धामी झाँक्रीहरू छ भने यो ठाउँमा आएर कामाख्या देवीको दर्शन गर्न सक्नुहुन्छ। दर्शकबिन, यतिखेर हामी साँखु आइपुगेका छौँ। कामाख्याको त साथ साथ भगवान् उत्पन्न हुनुभएको छ। कामाख्या देवीले चाहिँ यहाँ साँखुमा बास गर्नुभएको छ भनेर मलाई हरि मल्ल गुरुले चाहिँ म्यासेज गर्नुभएको थियो। त्यसपछि म धेरै लगभग एक महिनादेखि त्यो म्यासेज मलाई देखिसकेपछि जाउँ जाउँ कुन ठाउँमा हो, आफ्नै नेपालमा कामाख्या देवीले बास गर्नुभएको छ भनिसकेपछि यो ठाउँमा चाहिँ जानुपर्छ भनेर अहिले म पृष्ठभूमि, हाम्रो हरि मल्लको पृष्ठभूमि पनि म तपाईँलाई जानकारी गराउनेछु। तपाईँको हरि मल्ललाई आजभन्दा लगभग 10 वर्ष 11 वर्षदेखि निरन्तर देवी देवतालाई संरक्षण गर्ने, यो बाटोघाटो बनाउनेदेखि लिएर सबै आफ्नै लगानीमा गरेको भन्ने कुराहरू पनि मैले सुनेको छु। यो विषयमा मैले कुराकानी गर्नेछु। विशेष गरी कामाख्या देवी उत्पन्न भएको ठाउँमा मैले तपाईँलाई लाँदैछु। भिडियो फुल हेर्नुहोला, एकदमै रमाइलो हुनेछ। आफ्नै नेपालमा बसेर तपाईँले हामी इन्डियाको गुवाहाटी आसाममा जानु पर्दैन, नेपालमै बसेर देवीको दर्शन गर्न सक्छौँ, कामाख्या माताको दर्शन गर्न सक्छौँ। दर्शकबिन, केही समय पछाडि तपाईँलाई मैले देखाउँदैछु। मैले पनि देखेको छैन त्यहाँको दृश्य के कस्तो छ, तपाईँलाई देखाउनेछु। त्यतिन्जेलसम्मको लागि मलाई साथ दिनुहोला। दर्शकबिन, कामाख्या देवीको उत्पन्न भएको छ, यहाँ उत्पत्ति भएको छ। साँच्चै भन्ने हो भने हामी कामाख्या देवीको दर्शन गर्नको लागि इन्डियाको गुवाहाटी आसाम जिल्लामा जान्छौँ र त्यहाँ दर्शन गर्छौँ भने यहीँ नेपालमा कामाख्या देवीको दर्शन गराउँदैछु तपाईँलाई। यहीँ उत्पत्ति भएको कामाख्या देवीको दर्शन गराउँदैछु। यहीँ उत्पत्ति हुनुभएको छ। यहीँ उत्पत्ति भएर धेरैजना भक्तजनहरू आएर दर्शन गरिसक्नु भएको छ। आज कामाख्या देवीको दर्शन गराउँदैछु तपाईँलाई। आउनुहोस्, सुरुवातमै म तपाईँलाई कामाख्या देवीको दर्शन गराउँछु। दर्शकबिन, हामी यहाँबाट खोला तरेर जाँदैछौँ। यो खोला तरेर कामाख्या देवीको दर्शन गराउँदैछु। दर्शकबिन, तपाईँलाई मैले कामाख्या देवीको दर्शन गराउँदैछु। हामी इन्डिया जान्छौँ। हेर्न सक्नुहुन्छ यहाँ कामाख्या देवीको साथ साथ शिला यहाँ उत्पत्ति हुनुभएको छ। यो शिलालाई तपाईँले दर्शन गर्न सक्नुहुन्छ। हरेक मनले चिताएका कुराहरू, हरेक कुराहरू पुग्नेछ। यो कामाख्या देवीको दर्शन गर्नाले हरेक मनले चिताएको कुराहरू पुग्नेछ भने मैले यसकै विषयमा, यही कामाख्या देवीकै विषयमा, यही शिलाकै विषयमा मैले यहाँको गुरुसँग कुराकानी गर्दैछु। गुरुजी नमस्ते, कहिले उत्पत्ति हुनुभयो?
नमस्ते। यो करिब 9 वर्ष भयो, 9 वर्ष भयो।
9 वर्ष भयो यहीँ उत्पत्ति हुनुभएको।
यहीँ यहाँ महादेव प्रकट हुनुभएको छ। त्यहाँ देखाउँदा मेलम्चीका दुईजना भाइहरूले त्यहाँ देखायो। गरिसकेपछि म यहाँ काम गरिरहेको क्रममा उहाँले यो पुरै अलिकति मात्रै यो देखिन्थ्यो, यति मात्रै देखिन्थ्यो। उहाँले के गर्नुभएको भने पानी छम्कँदै ढुङ्गा बाटो निकाल्दै गर्ने क्रममा उहाँले भन्नु के गर्न लाग्नुभयो भन्दाखेरि यहाँ गुरुले भनेको जस्तो यसमा पनि केही शक्ति छ है भनेर मलाई सङ्केत दिनुभयो। त्यसैले यो भन्दै उत्खनन गर्ने क्रममा चाहिँ यो निस्केको।
ए
मेलम्चीको भाइहरू दुईजना।
भनेपछि मान्छेहरू नेपालबाट दर्शन गर्नको लागि इन्डिया जान्छन्।
हजुर, यहीँ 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 एकदम यहाँ चाहिँ पाटन बजार एकजना सफल अधिकारी उहाँ यहाँ आएर 3 वर्ष अगाडि यहाँ ध्यान गर्दाखेरि उहाँले म एउटा मन्त्र सिकाइदिनु भयो भनेर भन्नुभएको छ।
इन्डिया जानु पर्दैन, यहीँ आएर दर्शन गर्दा हुन्छ होइन?
उहाँले यहाँ दर्शन
ए यहाँ आएर दर्शन गरेर साथ साथ देवीले मन्त्र सिकाइदिनु भयो।
मन्त्र सिकाइदिनु भयो।
ओहो हो, कति राम्रो।
तपाईँलाई चाहनुहुन्छ भने उहाँलाई भेटाइदिन सक्छु म।
ए उहाँ आएर यहाँ दर्शन गरेर चाहिँ साथसाथ यहाँ दर्शन गर्दाखेरि ध्यान बस्दाखेरि चाहिँ यहाँबाट कामाख्या देवीले मन्त्र सिकाएर पठाउनु भयो।
उहाँले मन्त्र सिकाइदिनु भयो।
हामीले उहाँलाई प्रत्यक्ष रूपमा भेट्न सक्छौँ।
हजुर, सक्छ, एक सक्नुहुन्छ,
ओहो हो, भनेपछि कामाख्या मन्दिरको दर्शन गर्नाले नसोचेका कामहरू पुरा हुन्छ होइन त?
एकदम पुरा हुन्छ। हजुर,
ए यहाँ कतिजना आउनुहुन्छ दर्शन गर्नलाई?
अब यहाँ पहिला यो बाटो नभएको कारणले यहाँ माथिबाट हेर्नुहुन्छ, आउने ठाउँ नभएको कारणले फर्कनु हुन्थ्यो। अब यो गएको साल चाहिँ म आफैले यो बनाइदिएँ, यो खुड्किलाहरू म आफैले बनाइदिएँ, त्यहाँ पूजा गरेँ।
त्यहाँ पूजा गर्नुहुन्छ। दर्शकबिन, यहाँनिर यस्तो शक्तिशाली शिलाहरू छ नि, यदि शक्तिशाली शिलाहरू यहाँ उत्पत्ति हुनुभएको छ नि, साथसाथ तपाईँले यहीँ देख्न सक्नुहुन्छ कामाख्या देवीको दर्शन गर्न सक्नुहुन्छ, साथसाथ त्यहाँनिर शिवजीको दर्शन गर्न सक्नुहुन्छ, साथसाथ तपाईँको त्यहाँनिर देवीको दर्शन गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँको यो साँखुको यो ठाउँमा, यो खोलामा, साँखुको यो मोहनमा, शङ्खरापुर 3 मा तपाईँले फेदीमा आएर तपाईँले विभिन्न भगवान्हरूको दर्शन गर्न सक्नुहुन्छ भने अलिकति मैले तपाईँलाई यहाँनिर पनि गएर देखाउँदैछु। यहाँनिर तपाईँको यो पाइला छ, यो पाइला तपाईँको पक्कै पनि तपाईँको यो पाइला के को हो? यो पाइला के को हो?
हेर्दाखेरि यो शङ्खको आकार छ, यो पाइला
पाइलाको पनि दर्शन गर्न सक्नुहुन्छ। यहाँ पाइला छ। यसो विचार गर्दाखेरि तपाईँको यो पाइला चाहिँ मलाई जहाँसम्म लाग्छ शिवजीकै पाइला जस्तो लागिरहेको छ। मैले अझै तल देखाउँछु, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। हजुर, प्रत्यक्ष महादेव दर्शन गर्नु
प्रत्यक्ष महादेव हेर्नुहोस्, साधारण ढुङ्गाको बिचमा कुनै भगवान् प्रत्यक्ष हुनुहुन्छ भने साधारण ढुङ्गाको बिचमा यस्तो फलामको या चाँदी यस्तो चाहिँ एकदम साह्रो ढुङ्गाको बिचमा चाहिँ ढुङ्गा भगवान् प्रकट भइरहेको हुन्छ।
ए
त्यो चाहिँ हामीले ख्याल गर्नुपर्नेछ। र यो क्रममा चाहिँ अब यो जुन बागलुङबाट के सेती गण्डकी कहाँ भन्छ नि, यो राम लक्ष्मण सीता बनाउनको लागि ढुङ्गा लगे इन्डियामा, त्यस्तो ढुङ्गा हो यो।
ए यो ढुङ्गा,
यो ढुङ्गा एकदम पहेँलो।
ए यो ढुङ्गा,
हजुर, अहिले यो लिउली गर्दाखेरि यो केही देखिँदैन।
यहाँ साक्षात् शिवजी हुनुहुन्छ।
हजुर, शिवजी ध्यान गरिरहेको अवस्थामा यो
ध्यान गरिरहेको अवस्थामा। ए
हेर्नुहोस्, यो ढुङ्गा मात्रै, यो शिला मात्रै हेर्नुहोस्, यो कसरी बनिरहेको छ यो, होइन? यता हेर्नुहोस् फेरि यहाँ अर्को कसरी बनिरहेको, कस्तो ढुङ्गा छ यहाँ कस्तो छ।
दर्शकबिन, यहाँनिर साथसाथ शिवजीले ध्यान बस्नु भएको छ भने त्यहाँनिर कछुवाको रूपमा शिलाजी देख्न सक्नुहुन्छ, त्यहाँनिर हात्तीको रूपमा तपाईँले शिलाजी देख्न सक्नुहुन्छ। यहाँ विभिन्न किसिमका शिलाहरू तपाईँले उत्पत्ति भएको तपाईँले देखिराख्नु भएको छ भने साँच्चै भन्ने हो भने यो ऐतिहासिक ठाउँमा आएर हामीले एकपटक दर्शन गर्नै पर्छ। यो ठाउँमा आएर दर्शन गर्नाले तपाईँको हरेक मनका कुराहरू पुरा हुनेछ।
यहाँ पारि हेर्नुहोस्, सगरमाथाको आकृति देख्नुभयो? हजुर, देख्नुभयो
उतापट्टि तपाईँको पारिपट्टि तपाईँले देख्न सक्नुहुन्छ सगरमाथाको आकार छ, होइन त?
एकदम। यो चाहिँ पनि कमसेकम 7-8 वर्ष भयो त्यो मैले देखेको, होइन? त्यही हो, प्रचार प्रसारको कमीले गर्दाखेरि यो ओझेलमा परिरहेको छ। अब एक्लैले चाहे एउटा लठीले जसले पनि भाँच्न सक्छ, त्यही एक भारी भयो भने पनि कसैले भाँच्न सक्दैन। त्यस्तै किसिमले म एक्लै भएको कारणले यो धेरै ओझेलमा परिरहेको छ। र यसै गरेर यो ठाउँलाई धेरै 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बरमा धेरै प्राकृतिक मूर्तिहरू भगवान्हरू प्रत्यक्ष हुनुहुन्छ, तर चाहिँ त्यो ठाउँमा जानलाई असजिलो भइरहेको छ।
दर्शकबिन, यो ऐतिहासिक ठाउँमा एकचोटि आउनै पर्छ, दर्शन गर्नै पर्छ। दर्शन गरेर तपाईँले सबै तपाईँको मोबाइलबाट प्रचार गर्नै पर्छ। यो ठाउँलाई प्रचारको कमी छ भनेर भनिसक्नु भएको छ भने तपाईँले साथसाथ कामाख्या देवीको दर्शन गर्नुभयो, साथसाथ शिव भगवानको दर्शन गर्नुभयो, साथसाथ कछुवाको दर्शन गर्नुभयो, साथसाथ देवीको दर्शन गर्नुभयो, साथसाथ वनदेवीको दर्शन गर्नुभयो। यो ठाउँमा चाहिँ सबै देवी देवताले 33 कोटी देवी देवताले बास गरेको ठाउँ रहेछ। यस्तो ऐतिहासिक ठाउँमा हामी आइपुगेका छौँ। यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला दर्शकबिन।
जय शम्भु, जय भोलेनाथ। म मोहनीको महाराजा विनोद कार्की। त्यसै गरी हामीले चाहिँ आज कामाख्या देवीको चाहिँ हामीले दर्शन गरेको छौँ भने हामीले एउटा देवी देवता भगवान्को एउटा आश, हाम्रो विश्वासमा चाहिँ धेरै कुराहरू छ भने हामी वहीँ देवीको दर्शन गर्न हामी इन्डियादेखि लिएर हामी धेरै ठाउँ लाखौँ रुपियाँ खर्च गरेर चाहिँ हामी
इन्डिया कामाख्या मन्दिर जान्छौँ हामी।
कामाख्या मन्दिर जान्छौँ भने हामीले नेपालमै चाहिँ कामाख्या मन्दिरको चाहिँ ठ्याक्कै हेर्नुहोस्, तपाईँले सबैले हेर्न सक्नुहुन्छ कामाख्या मन्दिरको चाहिँ जुन देवीको चाहिँ रूप सबै कुरा छ। त्यसले गर्दा चाहिँ हामीले तपाईँहरूलाई चाहिँ यहाँ आउँदाखेरि तपाईँले चिताएका कुराहरू सबै पुग्छ भने तपाईँहरू ध्यान बस्न सक्नुहुन्छ, तपाईँले सिद्धि गर्न सक्नुहुन्छ। कामाख्या मन्दिर हामी धेरै खर्च गरेर देश विदेश दौडिन्छौँ भने हाम्रो आफ्नै नेपालमा चाहिँ यहीँ कामाख्या देवीको चाहिँ उत्पन्न भएको छ। त्यसै गरेर तपाईँले सबैले दर्शन गर्नुहोला भन्न चाहन्छु।
अब मानिसहरू इन्डियाको गुवाहाटी भन्ने ठाउँमा, इन्डियाको आसाम गुवाहाटी भन्ने ठाउँमा गएर तपाईँको दर्शन गरेर आउँछन् भने कतिपय यहाँ अघि हरि मल्ल गुरुले पनि भनिसक्नु भएको छ, यहीँ आएर दर्शन गर्ने मान्छे अथवा कुनै पनि धामी झाँक्रीहरू छ भने यहाँ आएर तपाईँको ध्यान बस्यो भने यहाँ आएर ध्यान बसेर पनि तपाईँको मन्त्र कामाख्या देवीले दिइसक्नु भएको छ भनेर भर्खर हरि मल्ल गुरुले भनिसक्नु भएको छ, होइन? अब तपाईँको यहाँ आएर तपाईँहरू ध्यान बस्दाखेरि अथवा तपाईँको कोही पनि धामी झाँक्री आएर यहाँ ध्यान बस्दाखेरि चाहिँ के हुन्छ?
तपाईँको यस्तो हुन्छ, यहाँ आएर हामीले ध्यान एउटा तपस्या गर्दाखेरि चाहिँ हामीमा भएको ज्ञान गुठी सिद्धि हुन्छ भने हामीले नयाँ ऊर्जा र नयाँ शक्ति पनि हामीले कामाख्या देवीबाट चाहिँ हामीले पाउँछौँ।
भने तन्त्र मन्त्र र हामीले गरेका काम कार्यलाई पनि उहाँले सफल गर्नुहुन्छ। किन रोकेका छेकेका काम पनि पक्कै पनि कामाख्या देवी भनेको एउटा मान हुन्छ। उहाँले चाहिँ हामीले चाहिँ यहीँ एउटा दर्शन गरेर यहीँ हाम्रो एउटा अलिकति व्यवस्थित बनाएर चाहिँ हामीले सिद्धि गऱ्यौँ भने धेरै कुराहरू हुन्छ।
दर्शकबिन, तपाईँलाई देख्दा देख्दै लाग्ला होला खोलामा छ एउटा ढुङ्गा भन्ने लाग्ला, बुझ्नुभयो नि? तपाईँहरूलाई थाहा छैन भने यहाँ आएर यो ठाउँमा आएर दर्शन गर्नुहोस्। कामाख्या देवी भनिसकेपछि शक्तिशाली देवी हुनुहुन्छ। विशेष गरी धामी झाँक्रीलाई विशेष काम लाग्छन्। देवी कामाख्या देवीको दर्शन गर्छन्, त्यहाँ गएर सिद्धि प्राप्त गर्छन्। 4-5 दिनसम्म खाना नखाइकन पानी मात्रै खाएर सिद्धि प्राप्त गरेर आउँछन्। तपाईँ इन्डिया जानुहुन्छ नि, इन्डिया जान नसक्ने कुनै पनि धामी झाँक्रीहरू छ भने यो ठाउँमा आएर कामाख्या देवीको दर्शन गर्न सक्नुहुन्छ। कामाख्या देवी भनिसकेपछि एकदमै चर्चित छ। कामाख्या देवीलाई मान्छेको बलि पनि चढ्छ भन्ने कुराहरू छ, तर हाम्रोमा यहाँ चढ्दैन। अर्को कुरा, कामाख्या देवीको रजस्वला हुन्छ, कामाख्या देवीको रजस्वला हुन्छ, खोलाभरि रगतै रगत हुन्छ भन्ने कुरा नि सुन्नुभयो होला। यहाँ पनि तपाईँले आएर अब पूजा गर्नु पर्यो, सिद्धि गर्नु पर्यो, यहाँ बसेर ध्यान बस्नु पर्यो, तपाईँलाई आफसे आफ मन्त्र दिनुहुन्छ कामाख्या देवीले भनेर गुरुले भनिसक्नु भएको छ। को मान्छे यहाँ आउनु भएको थियो सिद्धि प्राप्त गर्न?
पाटनदेखि हाम्रो एकजना भक्त भर्खरको त्यतिखेर 18 वर्ष 17 वर्ष हुनुहुन्थ्यो, उहाँ आइरहनुहुन्थ्यो र मैले यहाँ घुमाउने क्रममा चाहिँ यहाँ देखाइदिएँ र उहाँले एक दिन म यहाँ आएर ध्यान गर्छु भन्ने भयो। ल भनेर मैले यो ठाउँलाई विशेषता बस्ने ठाउँ सबै मिलाइदिइसकेपछि उहाँले 1.5-2 घन्टासम्म ध्यान गर्नुभयो। ध्यान गर्ने क्रममा पछि उहाँले भन्नुभयो, मलाई एउटा मन्त्र सिकाइदिनु भयो उहाँले, मन्त्र देवीले, म अब त्यही मन्त्र जपेर जप्छु भन्ने कुरा गर्नुभएको थियो। अहिले पनि हामी उहाँलाई भेट्न सक्छौँ। उहाँले पाटनमा बस्नुहुन्छ।
ए, उहाँलाई भेट्न सक्नुहुन्छ। यहाँ आएर सिद्धि प्राप्त गरेर जानुभएको सुन्नुभयो नि, थाहा पाउनु भयो नि, भगवान्को महत्त्व कतिको छ भने, देवीको महत्त्व कतिको छ भन्ने कुराहरू सुन्नुभयो, थाहा पाउनुभयो होइन? त्यसैले तपाईँ नेपाल छोडेर इन्डिया नजानुहोस्, यही ठाउँमा आएर दर्शन गर्नुहोस्। भगवान्लाई दर्शन गर्नु नजानुहोस् भन्नु खोजेको होइन। तपाईँले आफ्नो खर्च गरेर तपाईँले ऋण खोजी खोजी त्यहाँ गएर दर्शन गर्नुको साटो यहाँ तपाईँले फ्रीमा आएर दर्शन गर्न सक्नुहुन्छ दर्शकबिन।